काठमाडौँमा नि घर भाडामा दिन डराउँछन् होइन, तर देश पुरै जिम्मा लगाइदिन्छन् क्या। हो त्यो खालको झापाली हो क्या म। मलाई पनि प्रधानमन्त्री हुने रहर सानैदेखिको होइन, त्यही भएर सोसियल सर्भिसहरूतिर लागेँ, समाजसेवाहरू गर्न थालेँ यताउति गरेर। अनि पछि ठुलो हुँदै गएपछि थाहा भयो क्या, प्रधानमन्त्री हुनलाई समाजसेवा होइन क्या, प्रधानमन्त्री हुनलाई गफ हान्न थाल्नु पर्दो रहेछ। र अहिले कमेडी सेक्टरमा छिरेको क्या म प्रधानमन्त्री हुनको लागि। Hello all, my name is Ashish Adhikari. अब भिडियो सुरु गर्दाखेरि सुरुमा चाहिँ के भन्न चाहन्छु, सबैलाई मनबाट सरी भन्न चाहन्छु होइन, केही गलत भएमा it is just for fun पनि भन्छु होइन। म सुरु गर्दाखेरि म कमेडी च्याम्पियन सिजन 1को जजेसबाटै सुरु गरेँ। सुरुमा म रिचा दिदीबाट सुरु, रिचा म्यामबाट सुरु गर्छु। म रिचा म्यामलाई जोक गर्न मैले रिचा म्यामको प्रोफाइल पुरा स्टडी गरेँ क्या, सबभन्दा बेसी प्रोफाइल स्टडी चाहिँ मैले रिचा म्यामको गरेँ क्या। 5-6 दिनसम्म प्रोफाइल स्टडी गरेँ। प्रोफाइल स्टडी गर्दाखेरि अनि आफैलाई थाहा भयो क्या, म्यामको प्रोफाइल नै एउटा जोक भइरहेछ, म्यामलाई के जोक हान्नु भन्ने सोचेँ क्या मैले पहिलो कुरा। त्यसपछि म प्रदीप सरको जोकतिर गएँ क्या। प्रदीप सरलाई प्रोफाइल स्टडी गरेँ भने प्रदीप सरलाई पनि जोक हान्न मलाई माया लाग्यो क्या, किनभने बाजेले हरर फिल्म बनाउनु भएको रहेछ, कमेडी फिल्म भइदियो क्या। त्यसमा पनि म जोक हान्ने ठाउँ नै भेटेन कि प्रदीप सरलाई। त्यसपछि मनोज गजुरेल सर, म त एउटा कमेडी सेक्टरको त आइडलै हो नि त होइन। अब आइडललाई कसरी जोक हान्नु मलाई त्यही पनि एकचोटि ट्राई गरौँ न भन्दाखेरि मनोज सरलाई मैले जोक हान्न खोजेँ, तर टिकटकले आफै भनिदियो क्या मलाई, भाइ मनोज सरलाई जोक नहाल, मनोज सरको बुढीले त्यसै मनोज सरलाई टिकटकमा जोक हानिरहेको छ भन्ने। त्यसपछि Santosh Pant sir, a huge respect sir. Santosh सरलाई चाहिँ म के भन्न चाहन्छु, सन्तोष पन्त सर नेपाली फिल्म सेक्टरको, नेपाली इन्डस्ट्रिजमा, नेपाली मुभी इन्डस्ट्रीमा हुनुहुन्छ भन्ने कुरा मैले कमेडी च्याम्पियन सिजन 1बाट मात्रै थाहा पाएको क्या। सरी बट not offended है सर। अब आउँ कन्टेस्टेन्टतिर, विनर हिमेश दाई। हिमेश दाई, मैले तपाईँलाई पहिले 3-4 वर्ष अगाडिदेखि नै फलो गरेको होइन। म घरिघरि कन्फ्युज हुन्छु क्या, तपाईँले जोकमा कन्डम यो वर्ड युज गरेको थियो नि हिमेश दाई, तपाईँले बर्थडेमा पनि घरको भित्ताहरूमा बेलुनहरू पछाडि कन्डम झुन्ड्याउनुहुन्छ जस्तो लाग्छ क्या। त्यसपछि म्याक्सम गजुरेल दाई, म्याक्सम दाई, म के म्याक्सम दाईले मेलो बाबा मेलो बाबा भनेको मलाई असाध्यै मन पर्ने क्या होइन। म्याक्सम दाईले मेलो बाबा मेलो बाबा भनेको मन पर्दाखेरि मलाई पनि गर्लफ्रेन्ड बनाउँ बनाउँ लाग्थ्यो क्या। अनि यसो सोचेँ फेरि मैले, गर्लफ्रेन्ड त बनाउनु तर नारियागिरी जस्तो गर्लफ्रेन्ड पऱ्यो भने चाहिँ के गर्नु क्या, अनुहारमा क्रिम र पाउडर बाहेक केही छैन क्या। त्यसपछि मेरो दुईजना आइडलहरू प्रणेश दाई र साजन दाई। प्रणेश दाई र साजन दाई, I love you the most क्या। I been following you, म तपाईँहरूको एकदम सबैभन्दा ठुलो फ्यान भन्दा पनि हुन्छ क्या। म प्रणेश दाईको फ्यान त्यति बेलासम्म थिएँ जबसम्म प्रणेश दाईले मिम नेपालमा आएर फिल्म रिभ्यू गर्न थाल्नुभयो क्या। ए बाबा, मिम नेपालमा आएर प्रणेश दाईले फिल्म रिभ्यू गरिसकेको देख्दाखेरि मैले आफैले सोचेँ क्या, हामीले भूत हेर्न कहीँ जानु नपर्ने रहेछ क्या, हामीले घटिया एक्टिङ हेर्न पनि कहीँ जानु नपर्ने रहेछ क्या, प्रणेश दाईको भिडियो हेर्दा भन्ने रहेछ क्या। अनि साजन दाई अहिले पुरा फेमस भइरहनु भएको छ नि त आफ्नो युट्युब च्यानलले, के अरे भिडियो रिभ्यू गर्दै, अरू अरूको भिडियो रिभ्यू गर्दै। साजन दाई, तपाईँले युट्युबमा सब्सक्राइबर्स के कारणले पाएको थाहा छ? तपाईँले क्वारेन्टाइनमा फेसबुकमा बुढीसँगको भिडियो हालेर पाएको कि युट्युबमा सब्सक्रिप्सन। तपाईँलाई हेर्न कोही आउँदैन क्या, सबजना तपाईँको बुढी हेर्न आउँछ क्या युट्युबमा। र अब last but the not the least, हामी सबैको प्यारी रिमा दिदी। रिमा दिदीलाई त के भन्नु र, मिक्सम दाइले सिजन 1मै रिमा दिदीलाई उडाइसकेका छन्, त्यही पनि अलिअलि कता कता छोडेका छन्, त्यो पुरा गर्न आएको क्या म रिमा दिदीलाई। रिमा दिदी कमेडी च्याम्पियनको होस्ट नभएर रिमा दिदी एउटा डल सपमा सजाउने डल हो क्या। त्यो डल सपमा सजाउँदा पनि रिमा दिदीलाई एउटा यस्तो प्रब्लम छ नि, त्यो रिमा दिदीलाई म्युजियममा लगेर राखिदिन्छ भन्ने टेन्सन छ क्या, एनाबेल भन्दा पनि घटिया डल हुँदो रहेछ भनेर क्या। अनि सबजनाले रिमा दिदीलाई एडमायर गर्छ, रिमा दिदीलाई एडमायर गर्नेहरू जति पनि छ नि, रिमा दिदीलाई कसैले पनि घाँटीभन्दा माथि हेरेर एडमायर गरेको छैन क्या। Thank you for this one, I hope you all enjoyed. अनि मेन कुरा सेल्फ अफेन्डेड नभइदिनु होला, it was my first try, कसैलाई रोस्ट हान्दा फर्स्ट ट्राई गरेको। Thank you all.